यो सुनसान हामी ठाउँमा अलिकति अगाडि आइसकेका छौँ। यो हाम्रो थान कुल हो, मैले देखाइसकेको थिएँ यहाँहरूलाई दिउँसो। अलि अँध्यारो छ र यहाँ चाहिँ थलो हान्न आइसक्नु भयो है। ल बाजेहरू ल थलो हानिसक्नु भएको छ। हाम्रो चाचा भतिजा हुनुहुन्छ। म ल अर्को धामी पनि आइसक्नु भएको छ। ल हाम्रो थलो हान्नुभयो यहाँ बज्यूको धार खाने बज्यूको। ल हाम्रो नयाँ बज्यूको कुलको यतातिर नयाँ धामी। दिउरी बज्यूको दिउरी कुलको धार खाने यतातिर हुनुहुन्छ। यो बज्यूको आलम पनि बाहिर आइसक्यो। बज्यूको चाहिँ बाहिर हुन्छ, पछि यहाँ बज्यूको थान बन्नेछ। दिउरी हामी राखिसकेका छौँ र उता पुग्ने पनि राखिसकेका छौँ। अब कुलको चाहिँ हामी उता राख्छौँ यहाँभित्र। ल खै र कुलको दिउरी चाहिँ हाम्रो यहाँ छ है। र अलिकति रात यति बेला चाहिँ रातको 2 बजेर 28 मिनट गएको छ। हामी यहाँ मन्दिर आइपुगेका छौँ। आज चाहिँ सुत्ने होइन, अहोरात्र जाग्ने हो। पोका पाखाहरू पनि हामीसँग आइसकेको छ चढाउनको लागि र आवश्यक थप सामग्रीहरू पनि हामी ल्याइसकेका छौँ। साङ्गीतिक टोलीहरू चाहिँ यतातिर रमाइरहनु भएको छ।
पुरानो धामीहरूको
आलम हाम्रो कुलको आलम चाहिँ यतातिर छ।
पुजारी कुलको भोग चढ्ने ठाउँ। बोजूको आलम चाहिँ यता छ, जहाँ चाहिँ धार खाने, भोग नखाने, शुद्ध दुधको धार खाने, त्यो पनि गाईको दुधको धार खाने बोजू हुनुहुन्छ। अब यहाँ धारदेखि सब यहाँ हेर्नुपर्ने हुन्छ हामीले। ल यो चाहिँ हाम्रो बोजूको है, बाहिर बराको। हजुर। होइन, कमाइरहेको छ। बाँकी दृश्यमा चाहिँ बिहान पख उज्याली पख देखाउन चाहन्छु है।